मकै खेतीमा लाग्ने गवारो किरादेखि हैरान हुनुहुन्छ? गवारो किरादेखि छुटकारा चाहनुहुन्छ? आउनुहोस् मेरो च्यानलमा जोडिनुहोस्। म हजुरहरूलाई हाम्रै गाउँघरमा पाइने, घर वरिपरि पाइने विभिन्न वनस्पतिहरूबाट एकदम सजिलो तरिकाबाट झोल विषादी बनाउन सिकाउँछु र हजुरहरू यो किराबाट मुक्त हुन सक्नुहुन्छ। साथै यो विधिबाट बनेको यो झोल विषादीले अन्य किराहरूलाई पनि एकदम भगाउन र नाच्न सहयोग गर्छ। आउनुहोस् अघि बढौँ। अब यहाँ मलाई यो सबैलाई पकाउने चाहिँ यहाँ एक बोतल गहुँत छ, गाईको गहुँत। अब यो सबै कुटेर मसिनो गरेर काटेर थिचेर कुटेर म यसलाई यो गाईको गहुँतमा पकाउँछु। 10-15 मिनट गाईको गहुँतमा पकाएर यसलाई छानेर बोतलमा भरेर राख्छु। अब यो औषधि यस्तो कडा औषधि हुन्छ कि हाम्रो जुन मकै खेतीहरू लगाउँदा मकैमा गवारोहरू लाग्छ, त्यो गवारोको पनि औषधि हुन्छ। अमेरिकन फौजी किरा पनि भन्दा रहेछन् कतै कतै, हामी चाहिँ गवारो भन्छौँ।
पत्री, तितेपाती, म सब कुरा एकै ठाउँमा काटेर अनि यो ओखलमा थिच्छु अनि बल्ल पकाउने।
पहिला हामी यसलाई सकेको मसिनो गरेर काट्छौँ।
यसलाई चाहिँ यसमा यसरी निचोर्दा रस आउने गरेर थिच्ने र अनि अब यसरी यसलाई सबैलाई कुट्ने, नकुटी पकाए पनि हुन्छ, तर जति कुटेर पकाइयो भने यसबाट आउने तत्त्वहरू अझ बढी गहुँतमा आउँछ। मैले यहाँ गहुँत यहाँ बसाल्दैछु, यो गहुँत यो उम्लिन्छ अनि यो कुटेर त्यहाँ राखिदिने गहुँतमा र 10 मिनट जति गहुँतमा पकाउने। सानो आगो लाएर 15-20 मिनटै पकाए नि भयो, ठुलो आगोमा 10-20 मिनट।
अब यसरी यो उम्लेको गहुँतमा यसलाई पकाइदिने, यो कुटेका हाम्रा सबै वनस्पतिहरूलाई चाहिँ।
यो जैविक विषादी मेरो यहाँ पकाएर यो तयार भएको छ। आज मैले एक दिन यही भाँडामै राखिदिएँ सेलाउनको लागि। अब आज मैले यसलाई छान्दैछु। अब मैले यो कपडामा, यो कटनको कपडामा यसलाई छानेर बोतलमा भर्छु।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? एक लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यो विषादीलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू म अर्को अर्को पार्ट्समा देखाउने छु। हस् त, धन्यवाद।